वर्तमान राजनीतिक विषयमा कुराकानी गर्न र धर्म संस्कृतिको विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ आज सबिता माताजी हुनुहुन्छ। स्वागत छ हजुरलाई वान टाइममा।
धन्यवाद भाइ, धन्यवाद। सम्पूर्ण मिडियालाई हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि मेरो धेरै धेरै स्वागत छ।
जुन हिसाबले हजुरले अदालतको जुन आन्दोलन थियो त्यो आन्दोलनमै तुइन्छ भनिरहनु भएको थियो र एमसिसी पनि पछिल्लो समय लगातार रूपमा विवादित देखिन्छ, बहुचर्चित र विवादित विषय बनेको छ अहिले नेपालमा। यो चाहिँ कसरी अगाडि बढ्छ जस्तो लाग्छ?
एमसिसी पास हुँदैन भनेकै छु, भन्दा भन्दै 4.5 वर्ष हुन लाग्यो जस्तो लाग्छ र तपाईँसँग पनि खुलेरै बोलेको छु, एमसिसी पास हुँदैन। नेताले बोलेर कुनै कसैले बोलेर हुनेवाला केही पनि छैन। कुनै पनि राजनीतिक दलका नेताले बोलेको कुरा कुनै पारितै भएको छैन र कुनै काम सिद्धि भएकै छैन। त्यसैले उहाँ नेताजीहरूले श्रीमद् भगवद् गीता पाठ गर्नु जरुरी छ र संस्कार सिक्नु जरुरी छ भन्ने कुरा म जानकारी दिन्छु। हिजो मात्रै माओवादीको अधिवेशनमा केही केहीले बोलेको राजा राजतन्त्रको बारेमा के भएको थियो र भन्ने खालका कुराहरू पनि धेरैले बोलेका छन्। अहिले हामीलाई खुलेआम उनीहरूको जस्तो नि देश, उनको बाउले उनको आमाले आर्जेको जस्तो पो कुरा गर्छन् त। हेर्नुहोस् न, यति बिगबिगी भएको छ यो मुलुकमा, अशान्ति बढेको छ, हत्या हिंसा अत्याचारहरू बढेको छ, यो विषयमा चिन्ता छैन। जाडो बढेर चाहिँ कठ्याङ्ग्रिएको अवस्था छ, भोकमरी लागिरहेको छ, सडकका जनताहरू भोकभोकै मरेका छन्, कठ्याङ्ग्रिएर मरेका छन्। लेक हिमालका ठाउँमा कति गाह्रो होला यो बारेमा सोच्ने कसैलाई हुनै छैन। उहाँहरू राजनीति कसले जित्छ, को उठ्ने, कसले उ गर्ने, फेरि प्रधानमन्त्री हुन्छु कि हुँदिनँ, फेरि मैले देश लुट्न पाउँछु कि पाउँदिनँ, यो कुरामा उनीहरू व्यस्त छन्। पत्रकारजी
जुन हिसाबले हजुरहरू हिन्दू राष्ट्र नेपाललाई हुनुपर्छ, राज संस्था सहित सनातन धर्म राष्ट्र सापेक्ष राष्ट्र हुनुपर्छ भनिरहँदाखेरि नेपालमा क्रिसमस मनाउनको लागि सार्वजनिक बिदा शनिबार हुँदाहुँदै पनि नेपाल सरकारले पुनः सार्वजनिक बिदाको एउटा पत्राचार जस्तो गर्यो, यसलाई कसरी हेर्नुभएको छ?
अलि यता सर्नु न, यहाँ छाया पऱ्यो। हजुर, यो त अब नाटक नि भाइ। फेरि कतिजना बुद्धिजीवीहरूले पनि क्रिसमसको शुभकामना दिइराखेका छन्। हाम्रो माघे सङ्क्रान्तिको दिन छोडे, हाम्रो सरस्वती पूजाको पनि लगभग दिनै छोडिसके। अब बिस्तारै हेर्ने भने कतिको एउटा बिदाहरू कटौती गरिएको छ र सार्वजनिक बिदा त्यसै पनि शनिबार त्यसै पनि मिडिया बौलाएछ भन्ठान्यौँ हामीले। हुन त हुन साँचो उता राजनीतिक दलका नेताबाट नै घोषणा भएको रहेछ, नेपाल सरकारबाटै सार्वजनिक बिदा दिने भन्ने कुरो रहेछ। यो पश्चिमा संस्कृति हिजो अस्ति आएको संस्कारलाई दिनुपर्ने जरुरत छैन। एकजना आमा यहाँ मसँगै हुनुहुन्छ, एउटा आमा, उहाँको आमा बुवा हराएर आउनुभएको थियो। मैले भेटिन्छ नआतिनु होला भनी मैले भनेको 4-5 दिनमा उहाँले भेट्नु भएछ। पछि मलाई 1 महिना 2 महिनापछि उहाँले फोन गर्नुभयो, हुन त अगाडि नै गर्नुभएछ, म कुराकानी गर्न सकिनँ। उहाँको आफ्नै दिदी क्रिस्चियन हुनुहुँदो रहेछ। आमा बुवा हराएर चिन्तामा उहाँ दिदी रुँदै आउनुभएको छ। उहाँको दिदीले माता शैतान हुन्छ यस्तो टाइपको कुरा उहाँको अलिक नकारात्मक फोन ट्याक्कै काटिदिनु भयो। भनेपछि यस्तै बुढी मान्छे त यो विदेशी धर्ममा रम्न चाहनु भएको छ भने होला उहाँहरूको इच्छा हो, त्यो कसैको इच्छालाई हामीले नकार्न मिल्दैन। तर यो हिन्दूको देश हो, यो हिन्दूको मुलुक हो, यो राजा र राणाहरूले आर्जेको देश हो। यो सुरु नैदेखि यो क्रिस्चियनिटी भएको देश होइन, यो क्रिस्चियन कन्ट्री होइन। त्यसैले उहाँहरूको धर्म संस्कार संस्कृतिलाई हामीले नराम्रो त भन्न खोजे होइन। म बसेको पछाडि अगाडितिर पनि क्रिस्चियनहरू हुनुहुन्छ, तर उहाँहरूलाई म केही पनि भन्दिनँ। ओरिजिनल क्रिस्चियनले चाहिँ म गएँ नि त विदेश, मेरो टिका लगाउनु भयो, मेरो कुरामा विश्वास गर्नुभयो, हेराउनु भयो। यहाँका डुप्लिकेट हिजो अस्ति भेटिएका यो टुप्पामा पलाएकाहरूलाई चाहिँ के माताहरूसँग बोल्नै नहुने, यिनीहरूले शैतान भन्ने हामीलाई के हो प्रमाण? यिनीहरूको डाँडो चाहिँ कटाउने हो। हिन्दूहरूले मिलेर डाँडो कटाउँछौँ। हामी वैदिक सनातनीहरू त्यसै जन्मेका होइनौँ, हामी नेपाली हौँ। पृथ्वीनारायण शाहले एकीकरण गरेको टुक्रे राज्यलाई एकीकरण गरेर एक बनाएको राज्यलाई कसैले पनि हस्तक्षेप गर्न पाउँदैन र पश्चिमा संस्कृति भित्रिन पाउँदैन। हामी यहाँबाट निकाला गर्छौँ। पत्रकार भाइ, एमसिसी पास हुँदैन, प्रधान न्यायाधीशका ग्रह बलिया छन्, यो न्यायालय क्षेत्र उच्च हुनेछ, कसैले केही पनि मुद्दा सुद्धा लाउँदैनन् प्रधान न्यायाधीशलाई भने ढोका हुनुहोस्। को मिल्ने अहिले अब सुन्दैछु म, हिजो मात्रै प्रचण्डको सङ्केत र यिनीहरू मिले पनि के नमिले पनि के, कहाँबाट किन मिल्नु? हिजो अस्ति लुच्चाचार गर्दै थिए, एउटा कुकुरलाई हड्डी राखिदिनुपर्छ, मर्ने गरी त्यो चबाएको चबा अर्को आउँछ, त्यहीँ झगडा गर्छन्, अर्को त्यहीँ झगडा गर्छ। यस्तो पनि राजनीति हुन्छ। यो राजनीति हो, यसलाई राजनीति भन्नु म रुचाउँदिनँ। तपाईँ पनि एउटा राजनीति शास्त्र पढ्नुभएको, एउटा पत्रकारिता अध्ययन गर्नुभएको हुनुहुन्छ, तपाईँले धेरै कुरा बुझिसक्नुभयो भाइ। तपाईँ पनि उठे नेता बन्नुहुन्छ, तपाईँलाई पनि धेरैले जित्छन्, जिताउँछन्। हेर्नुहोस्, उठ्नुहोस्, तपाईँलाई पनि जुट्नुहोस्, यो शुभकामना दिन्छु म तपाईँलाई। तपाईँहरू जस्ता युवा आवश्यकता छ अब यहाँनिर। युवा को त साँचो हेर्ने हो भने राम्रो युवा राजेन्द्र लिङ्गदेन युवा होइन, मेरो त अङ्कल हुनुहुन्छ। 52-54 वर्षकोलाई युवा भन्न त मिलेन नि त, अङ्कल हो नि त। अब यहाँ भन्छन् ए युवा भर्खरको बाछो खै के भन्नुभयो, उहाँहरूले जिस्किने इतरिने ठाउँ हो यो। उहाँहरूको चाहिँ राज गर्दै मान्छे मार्दै जेल परेको जस्तो त होइन नि त राजेन्द्र लिङ्गदेन त। हुन त फेरि यो मेरो पार्टी पनि होइन है। राम्रो देशको शक्तिशाली एउटा राम्रा व्यक्ति, महान व्यक्तित्व एउटा लिम्बूको छोरा लिङ्गदेन हो भन्ने कुरामा म ठोक्का गर्छु। अरू आँखा चिम्लिँदा पनि आँखा उगार्दा पनि कोही देख्दिनँ म।
त्यसपछि राजतन्त्रै हो भन्ने कुरा चाहिँ हजुरले बुझेर मनन गरेर सबैजनाले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। पत्रकारजीको कुरो त्यही हो।
जुन हिसाबले हजुरले राज संस्था नेपालमा आउँछ भनिरहँदाखेरि राज संस्थाको वकालत गर्ने राजेन्द्र लिङ्गदेलले एउटा अभिव्यक्ति दिँदैमा त्यसैको वरिपरि अन्य राजनीतिक दलका नेताहरूले जुन हमला गरे र राजाले सामान्य स्टेटमेन्ट निकाल्दा पनि नेपालका अन्य राजनीतिक दलहरूले दल खोलेर चुनावमा आयो हुन्छ भनेर चुनौती दिन्छन्, यसलाई कसरी हेर्नुहुन्छ?
अब यिनीहरू त केही काम गर्न नसकेपछि त खेदो खन्नु परेन। चुनाव हारे राजालाई दोषे, अनि ठुलो पल्टी राजालाई दोषे, यहाँ हेर अब तैँले के गर्न सक्छस् भने के गर्न सक्दैन। यिनीहरू जेल जाँदैछन्, यिनीहरू झाँकिँदैछन्। 2078 साल टाउको फुटाफुट हुन्छ, जन आन्दोलन डरलाग्दो हुन्छ, यिनीहरूलाई आन्दोलनबाट यिनीहरू बाइकट हुनेछन्, राजतन्त्र फर्किन्छ। तर यही साल फर्किन्छ भनेको छुइनँ मैले, समय नजिक छ, टाढा छैन। राजाको कसैले त्यो नराम्रो भन्दैमा नराम्रो गर्दैमा राजालाई केही हुँदैन। चुप लागेर बसेका राजामाथि यसरी आरोप लाउने भनेको मान्छे होइन, यो दानव हो। संस्कार नसिकेको, संस्कार कुसंस्कारमा लागेको, जाँड मासुमा बिकेको मान्छेले यो बोल्छ। राजालाई भनेको एउटा विष्णुको अवतार, हामीले पूजा गर्ने गर्छौँ, दर्शन गर्छौँ। मेरो पनि घरको भित्तामा राजा रानी राखेको छु, सिरानीमा राख्छु होइन, हातमा राखौँला, मोबाइलमा राखेको छु, यी देखिहाल्नु भएको छ यहाँ तपाईँले। त्यसले गर्दाखेरि यी हेरिहाल्नुभयो होला होइन। म त दर्शन गर्छु, विष्णुको अवतार हो, पूजा गर्छु। कसैको बाबुआमाले कसैले रोकेर रोकिन्छु होला र म राजाको कुरा र पनि ल्याउन नहुने बेलामा म चाहिँ बोल्दै हिँडेँ। कति ढुङ्गा खाएँ, कति मलाई इँटा उच्याएँ, कति ढुङ्गा उच्याएँ, कति लुकी लुकी बस्न पर्यो होइन, सरी, त्यस कारणले गर्दा समातिदिनु न। कति गाह्रो अवस्था परेको छ भने यो कुरालाई तपाईँहरूले मध्यनजर गर्नुपर्छ। यो अवस्थादेखि म राजतन्त्रको बारेमा बोल्दैछु। अहिले पनि खुलेर बोल्नुहुन्न, कोही पनि डराउनुहुन्छ। मलाई त यहाँ यति बोल्दैछु नि, यो प्रचार प्रसार भएपछि को हो तिमी भनेर म डन हुँ भनेको छ, म डन हुँ भनेको छ। अब कुन पार्टीको के पार्टीको थाहा छैन, फोन काटिदिन्छ, सिध्याउँछु तिम्रो घर यहाँ छ, लोकेसन हेरिसक्यो भनेको छ। अहिले फेरि सबिता माता लोकेसन आइहाल्दो रहेछ सिधै। अब डर मर्दो त त्यता पनि छ फेरि, तर म डराउँदिनँ, कसैसँग डराउँदिनँ। म नडराई पहिलेदेखि बोलेकी हुँ। अठोट मेरो यही छ, राजतन्त्र आएपछि मात्रै मुलुकले शान्ति र दिगो विकास पाउँछ भनेर ढोक्क छु। कसैले राजाको गाली गर्दैमा यिनीहरू नि राजा खोज्दैछन् क्या। अब त्यो राजालाई गाली गर्नु, अभिव्यक्ति आउँदा ऊ हुनु, निर्मल निवासबाट निकालौँला, नागार्जुनबाट भन्नु भनेको अब हामीले सकिएन है, आउनुहोस् है भनेर त्यो राजा जिस्काएको हो क्या। राष्ट्रवादी युवाहरूलाई जिस्काएको हो कि पत्रकार भाइ, हामीलाई जिस्काएको हो कि चलाएको हो कि, कुरो बुझ्नुभयो नि। त्यही भएर अब त जनआन्दोलन त डरलाग्दो हुँदैछ त 78 साल।
जुन हिसाबले हजुरहरू नेपालमा सनातन हिन्दू राष्ट्र हुनुपर्छ भनेर एउटा अभियान चलाइरहँदा हजुर पनि एउटा अभियन्ताको हिसाबमा अगाडि बढिरहँदाखेरि विश्व हिन्दू महासङ्घ नै अहिले नेतृत्वविहीन जस्तो देखिन्छ, कार्यवाहकको रूपमा चलिरह, त्यही विवाद देखिन्छ।
हजुर।
जब आफैमा विवाद छ भने नेपाललाई हिन्दू राष्ट्र बनाउन सक्छ?
त्यही त, त्यहाँ त विवाद त दह्रो छ भाइ। अब अहिले अस्मिता भण्डारी कार्यवाहक अध्यक्ष हुनुहुन्छ क्या र त्यहाँ चुनाव राम्रोसँग हुन सकेको छैन, त्यसलाई स्थगित गरे भन्छन्। त्यहाँ लफडै छ, सबैतिर लफडा भएपछि चाहिने के त? एउटा चिज त बुवा त चाहियो नि। यता पनि लफडा, उता पनि लफडा, यता पनि बिग्रियो, यता पनि झगडा, उता पनि भएपछि त माथि गार्जेन चाहियो। त्यो सबै लफडा हुनु भनेको हाम्रो जित हुनु हो। म त विश्व हिन्दू महासङ्घमा फेरि छुइनँ है, त्यतापट्टि छुइनँ क्या। त्यसैले गर्दाखेरि मलाई धेरै कुरो थाहा हुँदैन, तर थाहा हुनु जरुरत हुन्छ। कति कुरा हामी एउटा वैदिक सनातनीहरू धेरै छौँ, कतिपय हामीलाई जानकारीहरू हुँदैन, हामी त्यहाँ एजर्ट छैनौँ। त्यहाँ के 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 दर्ता गरेर रहनु पर्थ्यो होला सायदै, त्यहाँको संस्थाको अलिकति हितका हुने कुरा उहाँहरूको के के छ त्यहाँको नियम पालन गर्नु पर्थ्यो होला। ठिक छ, त्यो गर्न सकिएको छैन। म मेरो काममा बिजी छु होइन, मेरो आफ्नो कर्म काम गरिराखेको छु। त्यसले गर्दाखेरि अब के भन्ने भन्दाखेरि त्यहाँ पनि विवाद चल्छ, जहाँ विवाद छ विवाद नभएको ठाउँ छैन। तर यो विवादलाई मिलाउनको लागि नै राजतन्त्रको आवश्यकता हो। त्यो हिन्दू राज्य अथवा चाहिँ के भन्छ त्यो हिन्दू महासङ्घले नै राजा ल्याउने पनि होइन, कसैले यहाँ राजा ल्याउने त होइन। समय र परिस्थितिले राजतन्त्र फर्किने कुरा चाहिँ हजुर ढुक्क हुनुहोस्, राजतन्त्र फर्किँदैछ, राज संस्था होइन, राजतन्त्र नेपालमा र वैदिक सनातनीहरू हिन्दू अधिराज्य, यहाँ चाहिँ हिन्दू राज्यभन्दा पनि।
विश्व हिन्दू महासङ्घमा चाहिँ अहिले नेतृत्वको विवाद भइरहँदाखेरि हजुरलाई चाहिँ त्यो संस्था कस्तो व्यक्तिले नेतृत्व गर्नुपर्छ जस्तो लाग्छ?
अब त्यहाँ अलिकति पढे लेखेका, अलिकति बुद्धिजीवी, कैयौँ वर्षदेखि चाहिँ त्यो विभिन्न देश विदेशसँग सम्झौता गर्न सक्ने धार्मिक विज्ञ व्यक्तिले नै त्यहाँ चाहिँ त्यसलाई संस्थालाई चलाउनलाई अध्यक्षतामा रहेर चाहिँ त्यो कार्यक्रम गर्न सक्छन् जस्तो लाग्छ मलाई। किनभने धार्मिक व्यक्तित्व हुन त अस्मिता भण्डारी दिदी त एउटा पत्रकार पनि हो पहिला होइन, एउटा राम्रो लेखिका लेखक पनि हो।
उहाँका पनि कुराहरू राष्ट्रवादी कुराहरू धेरै छन्। मेरो पनि उहाँसँग ठिकै छ, राम्रै छ। उहाँ पनि मलाई भेट्न पहिला पहिला धेरै नै आउनुहुन्थ्यो, अहिले उहाँ बिजी हुनुहुन्छ। बिजी भएका मान्छेसँग फेरि खोजी उहाँले पनि मलाई हजुर आउनुहोस् है भन्नुभएको थियो। त्यो दिन ल ल भनियो, चुनाव हुने जस्तो देखिएन, भएन पनि। ती वाद विवादहरू आए, उहाँलाई पनि अप्ठ्याराहरू आउँछन्, चुनौतीहरू उहाँले पनि धेरै भोग्नुपर्ने अवस्था चाहिँ देखिन्छ अबको विषयमा समय पछि
जुन हिसाबले हजुरले त्यहाँ नेतृत्व चाहिँ एउटा धार्मिक टाइपको मान्छे, हिजोदेखि धर्म संस्कृति परम्परालाई संरक्षण गरेको र देश विदेशमा पनि उसले सम्बन्ध विस्तार गर्न सक्ने भनिरहँदाखेरि हजुरले ठ्याक्कै त्यहाँ यो व्यक्ति चाहिँ आउनुपर्छ भन्ने त्यस्तो छ?
जोगाउँदै मान्छे आएको। अब हजुर एकजना गौतम हुनुहुन्छ, किशोर गौतम, झापाको हुनुहुन्छ। मेरो पनि उहाँसँग टेलिफोनमा पनि कुराकानी भएको थियो र उहाँले धेरैवटा आश्रम नेपालमा विभिन्न ठाउँमा उहाँका आश्रमहरू छन् र वैदिक सनातनीलाई जगेर्ना गरेर जस्तो सुकै अवस्थामा 40-50 वर्षदेखि यसलाई चाहिँ समेट्दै आउनुभएको रहेछ। उहाँको बारेमा केही दुई चारजनाले पनि जानकारी दिनुभयो र मैले पनि उहाँसँग कुराकानी पनि गरेको छु मैले। र उहाँले मै हुनुपर्छ भन्ने खालको कुरा त गर्नु भएन, तर एउटा नेपालमा हुनुभयो भने उहाँ चाहिँ भए राम्रो जस्तो मलाई पनि लागेको छ।
नेपालमा विभिन्न धर्महरूले चाहिँ हिन्दू धर्म, बुद्ध धर्म, किराँत धर्महरूमाथि हमला गरिरहँदाखेरि हिन्दू धर्मको एउटा सबैको साझा सङ्गठनमै नेतृत्वविहीन बनिरहँदाखेरि अन्य धर्मले जुन आक्रमण हिजोका दिनमा पनि गरेको थियो, नेपाल धर्मनिरपेक्षता भइरहँदा अझै सहज भएन र?
हजुर। अब तपाईँको क्वेसन फेरि बुझिनँ मैले।
यो जुन धर्मनिरपेक्षता भइसकेपछि नेपालमा धार्मिक हिसाबमा चाहिँ जुन धर्म परिवर्तन छ यो चाहिँ बढोत्तरी भइरहेछ, हिन्दूहरूमाथि हमला भइरहेछ भनिरहँदा हिन्दूहरूको नेतृत्वविहीन हुँदै गर्दा त उनीहरूलाई झनै सजिलो भएन र?
अब यहाँ त यसो छ नि त, हिन्दू अहिले हिन्दूका पक्ष गन्दै जाने हो, स्ट्याटस कमेन्टहरू हेर्दै जाने हो भने हिन्दू 84-85 वैदिक सनातनीहरू हुनुहुन्छ। कसैले त्यो हिन्दूका लागि आवाज उठाउनु पर्यो, केही आन्दोलन छ, केही कार्यक्रम छ भन्यो भने कसैले पनि त्यो आन्दोलनमा 4-2 जना पनि हुँदैनन्। अब त्यही पश्चिमा संस्कृतिले नैमेट्या नै पारिसकेको, छोपिसकेको अवस्था छ। यसले बुद्धलाई पनि गाह्रो छ, बुद्धिस्टलाई पनि, मुस्लिमलाई पनि गाह्रो छ, हिन्दू जैन यो सबै जति पनि धर्मावलम्बी हुनुहुन्छ वैदिक सनातनीहरू, किराँतीहरूलाई पनि गाह्रो अवस्था परेको छ। त्यसैले किराँती पनि थुप्रै हुनुहुन्छ होइन। अब मङ्गोल भनेर पनि एकातिर बोलिराखेको छ, उसले पनि हामी हिन्दूलाई सक्ने सिध्याउने नै तर्फ लागिराखेको छ। विदेशी संस्कार संस्कृति, विदेशी धर्म, विदेशी डलरमा बिकेकाहरूले त भन्ने नै त्यही हो। र हामी हिन्दू भनेको यो हिन्दू धर्ममा आऊ तिमीलाई राम्रो हुन्छ, तिमी पवित्र हुन्छौ, तिमी ठुलो हुन्छौ भन्ने हाम्रो धर्ममा केही पनि छैन। आऊ पनि भनेको छैन, तिमी मिल्नुपर्छ पनि भनेको छैन। उनीहरूको क्रिस्चियनिटी त्यो धर्मले चाहिँ तँ यसमा लागिस् भने तेरो बिराम ठिक हुन्छ, तँलाई ठिक हुन्छ, त्यो त भ्रम हो नि भाइ। उनीहरूको धर्मको प्रचार गरेर चाहिँ हाम्रा जनताहरू चाहिँ लुट्ने काम भइराखेको छ भने यिनीहरू पनि भ्रममा छन्। हिन्दूमा जन्मेर क्रिस्चियनमा लागिरहेका छन्। यिनीहरूलाई सुख र शान्ति समृद्धि त हुन्छ जस्तो लाग्दैन। यिनीहरूको शाखा सन्तान बालबालिका बच्चाहरूलाई पनि नैतिक शिक्षाको अभाव छ। यो अङ्ग्रेजसँग मिल्दाखेरि अङ्ग्रेजै कुरा बोल्नुपर्ने, घरमा पनि अङ्ग्रेज, वनमा पनि अङ्ग्रेज, यो कारणले गर्दाखेरि हामीलाई हुन त उनीहरूलाई फाइदा भएको छ, हामीलाई नै घाटा भएको छ। अघि तपाईँले भने जस्तो कुरो अब हामी आफै घाटामा परिरहेको छौँ त अब के गर्ने त पत्रकार भाइ? दुईजना चारजना म बानियाटारबाट बोलेर पनि भएन, यहाँ थुप्रैजनाले विभिन्न ठाउँबाट बोल्नुपर्ने अवस्था छ र बोल्नुपर्छ। अब सडकका पेटीमा गएर हुन्छ कि टोल टोलमा हुन्छ कि चोक चोकमा गएर हुन्छ कि बोल्नुपर्ने जरुरत छ पत्रकार भाइ।
जुन हिसाबले नेपालका विशेष त प्राइभेट बोर्डिङहरू, कलेजहरूले चाहिँ क्रिसमस डेको जुन मनाए, जुन हिसाबले नेपालको धर्म संस्कृति नहुँदा नहुँदै पनि उनीहरूले आफ्नो कलेज स्कुलहरूमा औपचारिक हिसाबमै मनाएको धेरै कलेजहरू स्कुलहरू देखियो, यसलाई कसरी हेर्नुभयो?
त्यही त, बाहिरबाट डलर आउँछ नि त, बोर्डिङ अनि यो प्राइभेट कलेज स्कुल त त्यही होइन त। बाहिरको पश्चिमा संस्कृति, पश्चिमा धर्मको प्रचार प्रसार त्यही कुरामा बिकेका हुनाले यिनीहरूले मान्छन् सरकारी स्कुलमा भनेको एउटा धैर्यता छ, संस्कार छ, सिस्टम छ, विधि छ, विधान छ होइन। तर त्यो कुरा कसैले बुझ्दैनन्। सरकारीमा त गाई बाख्रा चल्दैछन्, बाख्राको खोर छ अरे सरकारी स्कुलमा। हिजो अस्ति चाहिँ शिक्षा मन्त्रीसँग पनि मैले यो जानकारी गराएर आएँ म। यो बोर्डिङहरू यो सरकारीकरण हुनुपर्छ, कलेज प्राइभेट कलेजहरू सरकारीकरण हुनुपर्छ, लुट्नुसम्म लुटेको छ। अब पश्चिमाको यो सबै कुरा छ भाइ, यो खेलै अर्कै छ कि राजतन्त्र नआएसम्म हुँदैन क्या जति बोले पनि भाइ।
जुन हिसाबले राप्रपामा नयाँ नेतृत्व आइसकेपछि हजुरले जसरी राप्रपाका लिङ्गदेलभन्दा अरूलाई मैले देखेको छैन भनिरहँदा उहाँ पूर्वतिरको भ्रमणमा जाँदै गर्दा पनि एक किसिमले जनलहर देखियो, पश्चिमतिर जाँदै गर्दा पनि जनलहर देखियो। के अब आगामी दिनमा चाहिँ साँच्ची नै राजेन्द्र लिङ्गदेलकै वरिपरि घुम्ने हो?
होइन, त्यही नै जस्तो देखिन्छ। अब पहिलो काङ्ग्रेस होला जस्तो लाग्छ मलाई, भइहाल्योमा चुनाव, दोस्रो एमाले, त्यसपछि तेस्रोमा राप्रपा नै आउँछ भन्ने कुरामा म बोलिराखेको छु। यो कुरा अस्ति लाइभबाट पनि जानकारी दिँदैछु, दुई चारजनालाई फेसबुकको मेसेन्जरबाट पनि दिएँ। यही कुरा हुन्छ भन्ने कुरामा चाहिँ हेर्दै जाउँ के हुन्छ। तर चुनावै हुँदैन भन्ने कुरा पनि छ। एउटा कदम लुकी चोरी भइहालेका खण्डमा पनि यो चाहिँ अवस्था आउन सक्छ है भन्ने कुरा तपाईँलाई जानकारी दिएँ।
जुन हिसाबले हिजो भर्खरै पनि प्रचण्डले चाहिँ ओलीसँग कुरा भएको थियो यता त्यता फोनमा, उहाँ आउनु नसकेर नआउनु भएको भन्ने हिसाबले र प्रस्ताव एमालेसम्म मिल्नेसम्मको कुराहरू बजारमा आइरहँदा यिनीहरू मिल्न सक्ने सम्भावना कति देख्नुहुन्छ?
हजुर, यिनीहरू मिल्न सक्ने होइन। राजनीति भनेको लाजनीति हो क्या भाइ, लाज सरम छैन क्या। हिजो अस्ति बदनाम गर्दै थिए, हिजो अस्ति त र मम पनि गर्दै थिए, फेरि हिजो त्यहाँ दुई चिउरे कुरा गर्दैछन् भनेपछि यिनीहरूको मिलुन् नमिलुन् हामीलाई मतलब भएन। तर यो वाम गठबन्धन टुट्छ, यता शेरबहादुर देउवासँगको टुट्छ भन्ने कुरा छ अस्तिदेखि नै। यो उहाँ पनि लङ टर्म लामो समय जान निकै नै कठिन जस्तो छ भनेको हो। सबै कुरा मिल्नुपर्छ भन्ने छैन। अब किन हो देशमा प्रधानमन्त्री नै नभए जस्तो, कोही नभए जस्तो किन हो? शीतल अर्कैपन छ, हल्ला कतै पनि छैन। बरु पोहोर त केपी ओलीको केही न केही इन्टरभ्यू हेर्दा सुन्दा पनि अलि आनन्दै आउँथ्यो उहाँ बोल्दाखेरि पनि। हुन त म उहाँको पक्षको मान्छे पनि होइन, तर अहिले आएर अब यता मिल्छु भन्दा सम्भावना न्यून नै देख्छु पत्रकार भाइ, प्रचण्ड र केपी ओली मिल्ने कुरामा।
जुन हिसाबले एमसिसी चाहिँ खारेज गर्ने खारेज गर्ने भनिरहँदा, आन्दोलन भइरहँदा अमेरिकाले चाहिँ 28 गते सकिन्छ भनेको फेरि म्याद 2-3 महिना थप्यो। यो म्याद थपिरहने र यिनीहरूले पनि पास नगरिरहने यो क्रम कहिलेसम्म चल्छ जस्तो लाग्छ?
यो त अस्ति तपाईँसँग पनि भनेकै हो नि त, चुनाव आउँदैछ हुन देऊ न, पख न भाइ, एकछिन पख न, दुई चार समय पख न, 4 महिना कुर न भन्ने हो क्या। त्यसपछि यिनीहरूको त बाँच्नु छ, यिनीहरूलाई त भोलि हान्छ नि त गोली त भाइ। यहाँ त युद्ध बनाउनको लागि यो कोरोना पनि यो जैविक हतियार हो भाइ, यो विश्व तेस्रो युद्ध हो, यो विश्व चलखेलको हो, विश्व षड्यन्त्र हो, विश्व सक्ने चलखेल हो। यो युरोपका विभिन्न देश सकिन्छन् होला पक्कै पनि, मैले भन्ने हो भने। यहाँ कोरोनाले नेपालमा चाहिँ यसपालि पनि केही हुँदैन, टेन्सन लिनु पर्दैन। कोही अरू बेलै ज्वरो आएर पनि मान्छे दिनमा 100 जना मान्छे मरेकै छ, त्यो ठुलो कुरो होइन पत्रकार भाइ। त्यसले गर्दाखेरि यो चलखेल छँदैछ। अब तपाईँको अहिले तपाईँकै क्वेसनको कुरा गर्ने हो भने के पो भन्दै हुनुहुन्थ्यो तपाईँले मलाई लास्टमा?
जुन हिसाबले यो चलखेल देखिन्छ नि एमसिसीको विषयमा, अमेरिकाले पनि थपिदिइरहेछ म्याद, अब नेपाल सरकारले पनि पास गर्छु गर्छु भनेर खारेज गर्छु भने होइन।
हो, बाहिर बसेपछि त्यो यता र उता हेरेर अलिकति उ नै हुँदो रहेछ क्या इन्टरभ्यू दिनलाई।
यो विषयलाई चाहिँ कसरी हेर्नुपर्छ?
त्यही त, यो चलखेल, कोरोनाको चलखेलसँगै कोरोना पनि जैविक हतियारको चलखेलसँगै एमसिसीका कुराहरू पनि लगभग अगाडि आउनु, त्यसपछि यहाँ कोरोना भनिदिनु, यो नौटङ्की र नाटक हो पत्रकार भाइ। यो कोरोना यहाँ केही यसले पनि केही गर्दैन, यो कुनै चरोमुसो खाएर होइन, यो जैविक हतियारै हो, स्लो पोइजन हो यो। यसले धेरै मान्छे विश्वमा सक्ने षड्यन्त्र छ। नेपालमा चाहिँ केही अप्ठ्यारो पर्छ जस्तो म देख्दिनँ। ढुक्क हुनुहोस् तपाईँहरू, सुरक्षित यहीँ हुन्छ हाम्रै नेपालमा। र मैले भ्याक्सिन पनि लगाएको छैन, हजुरहरूले त लगाउनु भयो होला। भ्याक्सिन पनि कतिवटा लगाउने त, अब यो सबै जिउ घोपेरै सक्ने हो भने त कुनै म जान्दिनँ, तर त्यसले पनि केही पनि काम गर्दैन। अर्को कुरा कोरोनाको सार्दै जान्छ, पास चाहिँ हुँदैन भन्ने कुरामा तपाईँ ढुक्क हुनु, पास नेपालमा एमसिसी हुँदैन।
नेपाली जनताले चाहिँ आफ्नो धर्म, संस्कृति, परम्परा, रीतिरिवाज संरक्षण गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
नेपाली जनताले सडकमा आउनुपर्छ, हिन्दू अधिराज्य बचाउनुपर्छ। हिन्दू अधिराज्यले यहीँ छ छन त हिन्दू निरपेक्ष बनाएका छन् यिनीहरूले कोठामा बसेर, हिन्दू राज्य नै हो भन्ने कुरामा सबै ढुक्कै हुनुहुन्छ। तर जनता एकजुट भएर लाग्नुपर्छ, जनता सडकमा आउनुपर्छ। तर अब समय र परिस्थितिले जनतालाई सडकमा ल्याइ नै हाल्छ,
हजुरले यो भनिरहँदाखेरि राजावादी, हिन्दूवादी जुन धर्म संस्कृतिको आवाज उठाउनेहरूले आन्दोलन गरे भने खासै जनमत जनलहर चाहिँ देखिँदैन, तर पनि हजुरले आउँछ आउँछ भनिरहँदा जनताले या अरू मिडियाकर्मी या अन्यले कसरी विश्वास गर्ने?
गर्दैन। अब विश्वास गर्ने त्यही त, स्ट्याटस हेऱ्यो राजै आउनुपर्छ भन्छन्, कमेन्ट के के लेख्यो त्यहाँ मुनि कमेन्ट हेर्दा त्यस्तै देखिन्छ, फोटो राजाकै राख्छन्, पृथ्वीनारायण शाहकै राख्छन्। अब हिजो त लेनिन र के अरे माओ भनेको छ, लेनिन र माओ त यहाँ जन्मिएका होइनन्, यता यताका होइनन्, कहाँको लेनिन हो कहाँको माओ त्यो अर्थ बुझिनँ मैले। हिजो सबैले फोटो राखे, पत्रकारहरूले पनि लेनिन र माओको फोटो राखेर यसो गरेर देखेँ, नेपाली त होइनन् ती। पृथ्वीनारायण शाहले एकीकरण गरेर उहाँको फोटो कतै छैन। धेरैवटा मन्त्रालय गएँ, पृथ्वीनारायण शाहको फोटो राखिया छैन, राष्ट्रपतिको र हाम्रो प्रधानमन्त्रीको राखिया छ। त्यहाँ बिचमा हाम्रो चाहिँ राष्ट्र प्रमुख त पृथ्वीनारायण शाह, त्यसपछि राजाहरूले आर्जेको यो देश, बचाएको यो देश किन त्यसरी कमजोरी छ? हुन त गणतन्त्र छाडातन्त्र हो, उनीहरूले त यो उनीहरूको लागि लाज लाग्छ होला, उनीहरूलाई अप्ठ्यारो हुन्छ होला, त्यो त म उनीहरूको कुरा म बोल्न सक्दिनँ। तर जति पनि जनताको जनमत चाहिँ छ बाहिर खुलेर आउन सक्दैनन्, कोही टाढा छन्, 75वटा 77वटा जिल्लामा रहेका मानिसहरू यहाँ तत्कालै आउन सक्दैनन्। हिन्दू राज्य ल्याउनको लागि कसैलाई टिकट काटेर मासु भात दिने चलन छैन, मासु खानु हुँदैन, हत्या हिंसा गर्नु हुँदैन भन्ने छ पत्रकारजी, त्यस कारणले पनि होला। तर समय र परिस्थितिले अब त्यो समय धेरै टाढा छैन नै, विश्वास गरे गर्नुहुन्छ उहाँले, समय पर्खेरै बसौँ न। यो अहिले उहिले भन्दा पनि राजतन्त्र फर्केपछि नेपालमा चाहिँ शान्ति दिगो विकास हुन्छ भन्ने कुरामा ढुक्क हुनुपर्छ, सबैलाई जरुरत नै यही छ। र हिन्दू अधिराज्य र राजतन्त्र ल्याउनको लागि बुद्धिस्टहरू, मुस्लिमहरू, हिन्दूहरू एक हुनुपर्छ।
राज संस्था र हिन्दू राष्ट्रकै विभिन्न राजनीतिक दल र विभिन्न अभियानहरू छन् पछिल्लो समय, र राजेन्द्र लिङ्गदेनले जितिसकेपछि त्यो एकता हुन्छ भन्ने कुरा पनि थियो, किन कमल थापाले त्यो मुद्दालाई आफ्नो प्रयोगको लागि मात्रै प्रयोग गरे भन्ने नै थियो।
हजुर,
तर पनि त्यो माहौल अझै पनि देखिँदैन। सम्पूर्ण राजावादीहरू दलहरू जो हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू सबैलाई हामी सबै एकजुट हौँ, एक हौँ। जस्तै अघि तपाईँले भन्नुभयो विश्व हिन्दू महासङ्घमा पनि त्यहाँ मारामार छ, धन्नै कुटाकुट भएन भन्ने समाचार आएको थियो। अहिले पनि विरोधका अस्मिता भण्डारीमाथि विरोध गर्छन्, अर्कोले किशोर गौतममाथिका कुराहरू पनि विरोधका कार्यक्रमहरू आइरहेका छन्। हामी सबै एक हौँ न, एउटै घरमा बस्ने मान्छे किन तछाड मछाड गरेको, किन 10वटा चुल्हा बनाउनुहुन्छ? एउटै चुल्हामा एउटै भाँडामा बनाएको खाना खाएर हामी सबै एक हुनुपर्छ, चाहे माता चाहे पिता, गुरुहरू, पण्डितहरू होइन, जति पनि लाग्नु भएको छ। पण्डित पनि एकातिर त्यसको ठिक भन्नुहुन्छ, एकातिर त्यसको बेठिक भन्नुहुन्छ, सबै एक हौँ न हामी, किन त्यसरी विवाद गर्नुहुन्छ? तर मिल्नु चाहिँ पर्छ, मिलाउन सक्ने क्षमता राजेन्द्र लिङ्गदेनमा छ भन्ने कुरामा मैले विश्वास लिएको छु।
अन्त्यमा आम नेपाली जनता, युवाहरू जो नेपाली देश विदेशमा रहनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा जति पनि देश विदेशमा हुनुहुन्छ उहाँहरू सबैजना राष्ट्रवादी नै हुनुहुन्छ। कतिखेर राजतन्त्र नेपालमा आउने हो र नेपालमा फर्क्यौँ भन्ने खालको कुरा छ भइरहेको छ उहाँहरूको मनमा। मनमा मात्रै भएर भएन, कामले पनि गरेर देखाउनु पर्यो। आउनुहोस् हजुरहरू, जताबाट हुन्छ, लाइभबाट त म पनि बोल्छु, युट्युबबाट म पनि बोल्छु, सडकमै जानुपर्ने अवस्था आइसकेको अवस्था छ। तर यो साल सडकमा धेरै पूर्ण रूपमा जानेछन्। 79 साल पनि सडकबास नै हुनेछ। तर 79 साल योभन्दा अस्तिको भन्दा केही राम्रा समय आउनेछन् भन्ने कुरा चाहिँ मैले देख्दैछु समयअनुसार। यो तपाईँलाई म जानकारी दिन्छु। अब इस्वी सम्मतका कुरा गर्ने हो भने विदेशमा नेपालीहरू हुनुहुन्छ, शुभकामना त उहाँहरूलाई किन दिनु पर्यो र, त्यो छँदैछ। तर अब झन् खतरा चाहिँ विश्वलाई छ र पश्चिमा संस्कृति मनाउनेहरूलाई र पश्चिमा देशहरूमा अब खतराको बत्ती चाहिँ अब बल्दैछ पत्रकार भाइ। र यो नेपाललाई रणभूमि बनाउनको लागि यो एमसिसी भनेर यो पैसा तँलाई दिन्छु, यो एमसिसी गरा भनेर यहाँ ल्याएको कुरो हो। रणभूमि रणमैदान बनाउनलाई, यहाँ युद्धभूमि बनाउनको लागि पनि यिनीहरूले यो एमसिसीको पारित गर्न खोजेको होला नि जस्तो पनि कता कता लाग्छ, किनकि चाइनालाई सक्नको लागि पनि हुनसक्छ यिनीहरूको यो राजनीतिक खेल हो यो। तर नेताले बुझ्नु पर्यो, नेताको बुद्धि आओस्, गीता पढुन्, भगवद् गीता पढुन्, पाठ गरून्, जनै लाउनु पर्यो। काङ्ग्रेस भन्छन् जनै लाउँदैनन्, श्राद्ध तिथि गर्छन् गर्दैनन्, टुप्पी पाल्दैनन्, छेत्री बाहुन भन्छन्, जाँड रक्सी मासु कुखुरा अथवा भैँसी राँगो अब के के देखियो अधिवेशनमा भनेपछि नैतिक हराइसकेको अवस्था छ। त्यसैले दुई चारजना गुरु माता पिताले बोलेर केही पनि हुँदैन। तर म मेरो धर्म छोड्दिनँ नि त, म माछा मासु खानु हुँदैन भन्छु, म महिनावारी बार्नुपर्छ है, यो अशुद्ध रगत हो, यो यसले चाहिँ शरीर यो चाहिँ सरुवा रोग हो, यसले असर गर्छ है अरूलाई भन्ने कुरा म भन्छु। म तामसी भोजन नखाउँ, दुध भात खाउँ, कुराउनी खाउँ, सागसब्जीहरू खाउँ भन्छु, तपाईँहरू अरू नै चिज खाउँ भन्नुहुन्छ। त्यसैले त हाम्रो कुराहरू मिल्दैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू जस्ता पत्रकारहरू तपाईँले आउँछन् यहाँ जनै लाउँदैनन्, जनै लाउनुपर्छ नि त है भने अस्ति उहाँ दाइ अहिले आउनुभएको छ, भाइ मासु खाएर आउनुभएछ अलगै, अँ हो भन्नुभयो, बुझ्न मात्रै आएको भन्नुभयो। फेरि अस्ति शुक्रबार आएर कुर्नु भएछ, म बाहिर गएको थिएँ, अहिले आउनुभयो। अघि नै भन्नुभयो माता म शुद्ध छु, अस्तिदेखि नुहाइधुवाइ गरेर आइहाल्छु है भन्नुभयो, आउनुभयो। किनभने यस्ता युवाहरू पनि अब जाग्नुपर्छ, आफ्नो धर्म संस्कार संस्कृतिलाई मनमा राखेर हिँड्नुपर्छ। किनकि त्यो सुर्ती लाइटर सलाई गोजीमा राख्ने होइन, गोजीमा एउटा गीताको किताब राख्नु होला, टक्कसितले ढोगेर हिँड्नु होला। यो जानकारी दिउँ।
अङ्ग्रेजी नयाँ वर्षको नि हामी पूर्व सन्ध्यामा छौँ। अब 2-3 दिनपछि अङ्ग्रेजी नयाँ वर्ष सुरु हुँदैछ र समग्रमा त्यो वर्ष चाहिँ कस्तो रहन्छ जस्तो लाग्छ नेपालको लागि?
हजुर, अब यो वर्षको चाहिँ अलिकति अर्कै खालको एपिसोड बनाउने कि त्यसै गरौँ।
र जति पनि हेरेर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद र विशेष गरेर पत्रकार भाइलाई पनि धन्यवाद छ र यता क्यामेराम्यान भाइलाई पनि, यता अर्को क्यामेराम्यानलाई पनि धेरै धेरै धन्यवाद छ। माता सबिता आचार्य र A1 time हेरेर बस्नुभएका सम्पूर्णलाई र A1 टाइमका चाहिँ सञ्जीव नेउपाने दाईलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँका मिडियाबाट धेरै मान्छेले राम्रा राम्रा कुराहरू बोल्नुभएको छ। अझ राजनीतिक, सामाजिक, धार्मिक व्यक्तित्वहरूलाई अझै चाहिँ समेट्नु होला। म त एउटा सामाजिक मान्छे छु, धेरै ठुलो धार्मिक पनि होइन, एउटा हेराउने अलौकिक बाढीबाट म सरकारी स्कुलै पढेको हुँ। खासै मैले संस्कृत अध्ययन गरेको छुइनँ, जानेका कुरा केही सेयर गरेको मात्रै हुँ। वर्षौँ वर्षदेखि बोल्थेँ, किन नबोली बस्ने त, मुख बन्द गर्नु भएन नि। त्यस कारणले गर्दा तपाईँहरूलाई आज चाहिँ अलिक बाहिर बसेर दिएको, यता मान्छे हिँड्ने यता हिँड्ने गर्दा अलिक कन्फ्युजन भयो कि मलाई केही कुराहरू बोल्दा मिस्टेक भयो होला, माफ गर्नु होला केही तलमाथि भएको भए। धन्यवाद छ, राम्रोसँग बस्नुहोस्, आराम छु म पनि, तपाईँहरूलाई पनि आरामको कामना गर्छु। नमस्कार।